Hello,
तल लाउँछु कि छैन?
मम्मा, यत्तिको सरप्राइज गर्न खुसी लाग्यो किन यत्तिको?
प्यान्ट लाउँछु, प्यान्ट कि त फ्रक।
एकदमै खुसी छु म त, धेरै जो खुसी हुन्छु, थोरैमा पनि धेरै खुसी हुन्छु म त।
अर्को साल मैले केक बनाउँछु नि त।
तँलाई त मोबाइल मात्रै हेर्न ठिकै भयो नि त सेलरोटी, कहाँ केक बनाउँछिस् र?
मलाई केक बनाउन आउँछ के। हेलो नमस्ते, welcome back to our my mom's channel. आज चाहिँ मैले भ्लग स्टार्ट गरिसकेँ। सो आज चाहिँ मदर्स डे। सो आज सबै आमाहरूलाई ह्याप्पी मदर्स डे।
सबै आमाहरूलाई
सो आज चाहिँ मैले भ्लग स्टार्ट गरेँ। के हुन्छ?
हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. मेरो छोरीले भ्लग स्टार्ट गरिसकिन्। आज चाहिँ माता तीर्थ औँसी हैन, आमाको मुख हेर्ने दिन। सबै आमाहरूलाई, यहाँ त यस्तो भयो क्या हैन, सबै आमाहरूलाई मेरो तर्फदेखि र मेरो फ्यामिलीको तर्फदेखि धेरै धेरै शुभकामना माता तीर्थ औँसीको। सबै आमाहरूलाई, मेरो आमाहरूलाई लगायत सबै आमाहरूलाई ह्याप्पी मदर्स डे, आमा औँसीको धेरै धेरै शुभकामना है त। मेरो छोरीहरूले पनि तयारी गर्दैछन्, हेर्नु है कस्तो तयारी छ भनेर। म चाहिँ तयार हुँदैछु है त। ल भन्ने
माता तीर्थ औँसीको धेरै धेरै शुभकामना।
रोग नलागोस् भन, रोगले छोडोस् मेरो मम्मालाई भन। ल भयो,
टिका लगाइदिनु न।
पहिला
Happy mother's day mamma.
Thank you,
Happy mother's day mamma.
thank you छोरी।
कस्तो अड्डिन्न के हो?
बुको बुको भएछ, अलि धेरै पानी हाल्नु पर्ने, राखेन हो क्या, त्यही भएर।
भयो, यति मात्र।
भयो सिङ्गल
ल
अर्कोलाई खुवाउ तिमीले। ए
अब यही खुवाइदेऊ, यही खुवाइदेऊ।
ल,
हजुर
मिठो छ,
मिठो त। मदर्स डे पनि मनाइयो। गिफ्ट मैले पहिले लाएर पनि बसिसकेँ, छोरीहरूको गिफ्ट, छोरीहरूले मलाई दिएको गिफ्ट है यो चाहिँ।
हजुर, यो गिफ्ट हो।
ल हेर्नु, लाएर पनि बसिसकेँ म। अरू चाहिँ त्यस्तै हो साथीहरू, यस्तै हो ठाउँ। अब म घरै छैन नेपालमा, यहाँ छु, थाहा छ हजुरहरूलाई। छोटो मोटो गराइयो, नानीहरूले चाहिँ मनाए होइन। अब चाहिँ मैले लौ यो लरो त राखेर आऊ त पहिला, उहाँलाई राखेर आऊ त।
यो यति सानो भइसक्यो।
दियो सियो छैन, त्यति उसो गरेको छैन प्रि प्लानिङमा। अब चाहिँ मैले छोरीहरूलाई टिका लगाइदिन्छु।
बुकु बुकु भएछ।
थोरै पानी ल्याउ त सानो, यहाँ हातमा बानी हुन्छ। यस्तो तरिकाले मनाइयो हामीले चाहिँ। सबै नेपालभरिका अधिराज्यभरिका आमाहरूलाई धेरै धेरै शुभकामना है सबैजनालाई। ल आज औँसी, मेरो छोरीहरूलाई धेरै धेरै ज्ञानी हुनु, बुद्धिजीवी हुनु। खाऊ तिमीले खाऊ मिठाई, ल्याउ खुट्टा ल्याउ।
नमस्ते।
नमस्ते। यसरी गर न, नमस्ते नमस्ते।
नमस्ते।
आशीर्वाद मेरो छोरीलाई धेरै धेरै। ल ठुलो छोरीलाई पनि धेरै धेरै बुद्धिजीवी हुनु, आज औँसी पनि हुन्।
टिका पाइयो,
ल
टिका पाइयो।
ल्याउ। नमस्ते, आशीर्वाद धेरै धेरै मेरो छोरीहरूलाई। मलाई जस्तो अवस्थामा भए पनि, जस्तो ठाउँमा भए पनि यस्तो राम्रोसँग मदर्स डे मनाइदिएकोमा धेरै धेरै धन्यवाद।
त्यहाँ बसो, त्यता बसो के एउटा यता।
ल आऊ यता, यता आऊ। यी ड्याडीलाई पनि खुवाइदिए बच्चाहरूले। आज सन्डे भए पनि मेरो बुढाको चाहिँ टाइम छैन बिचरा, उहाँको चाहिँ अलिकता त्यही हो के फौजमा स्याड स्याड न्युजहरू छ, त्यस्तै त्यस्तै छ। के अरे हाम्रो एउटै पल्टनको एउटा दाईको श्रीमतीलाई चाहिँ प्यारालाइसिस जस्तो भएछ अरे, तर सिकिस्तै हुनुहुन्छ अरे, एमए रुमतिर एमएचतिर लग्नुपर्छ भन्ने कुरा थियो, उहाँ जानुपर्ने छ। त्यही भएर आतुरी आतुरीमा हामी चाहिँ अलि एकदम स्याड स्याडमै छौँ कि त्यस्तो छैन होइन, हामी जस्तै त अनि सबैजना। त्यही भएर चाहिँ उहाँलाई उहाँ जानुपर्ने छ। अब यहाँ चाहिँ सबै एउटै फ्यामिली जस्तो भएर बसिन्छ नि त, त्यही भएर पनि एकदम दुःखको छेड पनि छ। आज चाहिँ नानीहरूले हल्का फुल्का मनाइदिए मलाई चाहिँ मुख हेर्ने दिन होइन, त्यही भएर ल फेरि पनि धेरै धेरै शुभकामना सबै आमाहरूलाई, शुभकामना है सबैलाई। मैले त अब फोन मार्फत पनि भन्छु ल है त। के के गर्छौँ हामीले आज दिनभरिको चाहिँ हजुरहरूलाई अपडेट गराइरहेको छु है। मैले चाहिँ अब रेडी चाहिँ जानुहुन्छ, हामी चाहिँ बसिरहेको छौँ ल। आज चाहिँ औँसी आमाको मुख हेर्ने दिन त भनिसकेँ मैले होइन, हजुरहरूले हेरिसक्नुभयो हामीले कसरी सेलिब्रेसन गऱ्यौँ, बच्चाहरूले कसरी मलाई टिका लगाइदिए अनि कसरी मेरो मुख हेरे भनेर मेरो मुख हेरेर मलाई पूजा कसरी गरे भन्ने कुरा हजुरहरूले हेरिसक्नुभयो। अब चाहिँ हामी खाना पकाउनेतिर लाग्छौँ। ड्याडीले चाहिँ बुढाले चाहिँ गइसक्नुभयो, किनभने उहाँलाई फ्राई राइसहरू बनाइदिएको थिएँ मैले, उहाँ त जानुपर्ने भएर इमर्जेन्सी, साथीको बुढी बिरामी एकदम सिकेस्तै भएर हस्पिटलमा जानुपर्ने भयो। हामीले चाहिँ चिकन बनाउँदैछौँ, मस्त चिकन ल्याइदिनु भएको छ होइन। अब के बनाउने त भनेर आमा छोरीले सल्लाह गर्दै पनि छौँ। अब चिकन चिल्ली बनाउने भनेको सस भ्याइएछ, अनि अहिले चाहिँ चिकन बनाएर खाने, साँझ डेडी आएपछि चाहिँ चिकन चिल्ली बनाएर खाने भन्ने सोच भयो होइन। अनि साँझ त पार्कमा पनि गइन्छ, अनि उतैबाट सस पनि ल्याइन्छ, अनि हामीले चाहिँ चिकन चिल्ली पनि बनाइन्छ, अनि त्यसपछि हामीले खाइन्छ। त्यही भएर यो चाहिँ चिकन चाहिँ हामीले थोरै थोरै बनाएर खाने अहिलेलाई चाहिँ, अहिले बेलुका चाहिँ चिकन चिल्ली बनाएर खाने भन्ने सोच गरेका छौँ। अब मैले चिकन बनाउँछु है,
भन्ने मम्मा
यता चिकन पकाउँछु मैले चाहिँ आज यति बनाउँछु। हामी आमा छोरीलाई मात्रै हो, सानो छोरीले र अनि ड्याडीले खाइसक्नुभयो, अनि हामी आमा छोरीलाई मात्रै हो, त्यही भएर थोरै चिकन बनाउँछु। अनि बासमती चामलको भात ल हेर्नु है, अब बासमती राइस खानु पर्यो। यति हुन्छ कि यति पकाउनु पर्यो, भोक लाग्छ नि त, त्यही भएर धुन पर्यो। भाँडाहरू पनि छ, हिजोको भाँडाहरू, ए हिजोको अरे बिहानको कै नास्ताहरू खाएको भाँडाहरू। ग्यास सानो गर नानी,
के
ग्यास तेल पनि भ्याइएन, यहाँ लिएर ठिक्क छ तेल चाहिँ खनाउनु पर्ला अहिले। मेरो चपिङ बोर्ड। अब मैले थोरै मेथी पनि राख्छु। ए तेल तातेन क्या, मैले चाहिँ प्याज राखेँ। अब चलाउनु पर्छ। आज एउटा सिमला मिर्च राखेर भनौँ है,
तर मिठो चाहिँ हुन पर्यो फेरि।
मिठो चाहिँ हुन भएन है फेरि। यो पनि यतिको भयो। अब चाहिँ मैले हल्का हल्का ब्राउन त भइसक्यो, यस्तो भइसक्यो। अब चाहिँ मैले टक्कसँग चिकन राख्छु। हो क्या? हिंदी तो मैं तो बोलने ही भूल गई, फिर भी हिंदी में भी बोलना पड़ता है ना। इधर हूँ ना मैं इंडिया में, इसलिए मैं हिंदी में भी बात करूंगी आप लोगों के लिए। मेरे इंडियन वाले सब्सक्राइबर्स के लिए मैं हिंदी में भी बात करूंगी, ठीक है, थोड़ा थोड़ा। और मैं चिकन बनाने के लिए लग रही हूँ और इधर बासमती राइस पक रहा है और इधर चिकन बन रहा है, ठीक है। आप लोगों देखते रहना, मैं काम करती रहती हूँ, ठीक है ना। अब मैं बर्तन धोती हूँ, दिखाइए जरा, इधर दिखाइए। मैं बर्तन धोती हूँ, आप लोग देख लेना मैं कैसे बर्तन धोती हूँ। भाँडा पनि धुन पर्यो के साथीहरू, क्यार्नी छोरीले गर्थिन् के अरे, छोरीको हातमा के भयो के भयो हेर्नु, एलर्जी भयो जस्तो भएछ के, त्यही भएर भाँडा पनि धुनुपर्छ आफै। हेर्नु गर गर ठिकै। लक्ष्मीको काम चाहिँ तकडा छ हेर्नु। अब यहाँ पनि मैले क्लिन गरिदिइहाल्छु, यहाँ फोहोर हुन्छ। यो चाहिँ छोरीले खासै होइन, यो चाहिँ खसो, यहाँ चाहिँ यस्तो यस्तो गरिदिन पर्छ। यहाँ चाहिँ क्लिन गराउन पनि पर्छ। हेर्नु साथीहरू, जहाँ बसे पनि यो चाहिँ ठुलो के, यो भाँडा माझ्ने चाहिँ ठुलो रहेछ के, यो झन् जाति रहेछ भन्नाले। उठाइन है यो लिना, किन होला यस्तो गरेको?
युलिना
भिडियो गर्दै हुनुहुन्छ त।
गर्न हो के हुन्न के उठाइ
उठाएर केही हुन्न, उठाएर बोला मम्मा।
होइन, यहाँ दिएन मलाई, म बोलेँ।
यहाँ पानी
यहाँ फोनमा कुरा गर्न लाएर पुरै देखाउन पाइनँ है साथीहरू, सरी।
मम्मा।
लसुन अदुवाको पेस्ट अलरेडी मैले यो लिएर आएको थिएँ, रेडिमेड थियो मसँग, क्यान्टिनमा पाउँछ कि, त्यही भएर सिलाउटो अनि फेरि मिक्सर केही पनि छैन हेर्नु, त्यही भएर मैले चाहिँ रेडिमेड लिएर आएको। अनि सबै राखेँ अब मैले। अब चाहिँ टमाटर काटेर राख्छु है। मैले यहाँ जिरा पाउडर, धनियाँ पाउडर अनि फेरि अदुवा लसुनको पेस्ट र रेड चिल्ली पेस्ट गरेर मैले राखिसकेँ। अब चाहिँ मैले के गर्छु त,
टमाटर।
टमाटर काटेर राख्छु है। टमाटरले त अब चाहिँ यसलाई एकछिन यहाँ मैले ढ्याप्प ढाकिदिन्छु है। यो चाहिँ ढाकेपछि मस्त पाक्छ। अब मैले यहाँ टमाटर काट्छु। भद्रगोल छ साथीहरू, के गर्ने त्यही हो, भिडियोहरू निरन्तरता दिन पाइ छैन मैले। अब मेरो एकदम भिडियोहरू चाहिँ अहिले चाहिँ मन पराइदिन लाग्नु भएको छ, एकदम खुसी छु। मलाई चिन्नुहुने नचिन्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद।
अनि एकदमै मन पराइदिनु भएको छ पहिलाभन्दा धेरै। म एकदमै खुसी छु। हजुरहरूको एउटा लाइक, एउटा सेयर, एउटा सब्सक्राइबले मलाई चाहिँ अगाडि बढ्ने हौसला मिल्छ साथीहरू। त्यही भएर अब मैले टमाटर काटेर राख्छु। यस्तो भयो साथीहरू। अब यो टमाटर पनि एकैचोटि राखेर ट्याक्क पकाउँदाखेरि ठ्याक्क तेल आउने गरेर फ्राई गरेपछि राम्रो हुन्छ। अब यो टमाटरलाई पनि ठ्याक्क लगाएर एकचोटि ठ्याक्क चलाएर अनि ढाकेर राखिदिएपछि आफै हुन्छ क्या।
लाइट बन्द भयो फेरि।
यो क्यामेराले एकदमै मोबाइलले मेरो साथ दिँदैन हेर्नु, तातो भने ठ्याक्कै खिच्दै खिच्दैन के। ल अब चाहिँ मैले एकैचोटि यो फाइनल लुक देखाउँछु है यसको। मैले अब यो पाकेपछि देखाउँछु है एकैचोटि, क्यामेरा तात्यो त्यही भएर। ल साथीहरू, मेरो खाना पनि रेडी भइसक्यो, चिकन पनि पाकिसक्यो। चिकनको फाइनल लुक यस्तो भयो हैन। राइस यहाँ यस्तो भएर पाकेछ। अब चाहिँ मैले सर्भ गर्छु है। यस्तो फरर नानीले फरर भएन मम्मा भन्छ कि, त्यही भएर बासमती राइस पनि फरर भएन।
मलाई होइन, यो मैले थोरै खान्छु, मम्मा हजुरलाई बुझ्नुभयो।
यो तिमीलाई
अलि दिनु नपाएँ।
यति, ल यति चाहिँ नानीले, यति चाहिँ मैले।
ए
लेग पिस कहाँ गएको?
यो घाँटी खान्न मैले।
खै घाँटी?
उयो
ए तेरि जे खाने छोरीले त्यही हालिदिएर हैरान फेरि। यो मासु
ल पाएँ, यति खान्छु।
यति खान्छिन् अरे छोरीले, धेरै खान्दिन अरे,
अहिले खान मन लाग्यो फेरि थप्छु यति।
नथप्नु है।
नै थप्दैन, बाई बाई।
ल यति चाहिँ छोरीलाई। अब यहाँ भएको यति चाहिँ मामुलाई। मामु त अब यति त खानुपर्छ, मामुले चाहिँ यति खानुपर्छ। यसलाई यहाँ ढाकेर ट्याक्क पारेर राखिदिउँ अनि हामी जाम खाना लगेर।
मम्मालाई त्यहाँ बस्छु।
इधर मामु, यहाँ चाहिँ पानी छ हाम्रो चाहिँ यहाँ खाना हेर्नु त टन्नै। आज माता तीर्थ औँसीको दिनमा मासु, औँसीको दिनमा केही हुन्न, खानुपर्छ टन्न लगाएर होइन। अचार खाने?
बाई बाई।
यहाँ अचार पनि छ,
मैले खानु
अचार पनि खानुपर्छ। यहाँ चाहिँ फुलौरा सुलौरा पनि छन्। यो फुलौरा सुलौरा पनि खानुपर्छ। यो चाहिँ काँक्रा अलि सबै देखिएन के, खाम है त। पानी ल्याउ त, पानी खाम, मिठो भएको छ।
मिठो भयो।
बुढाले चाहिँ बिहानै खाएर जानुभयो, हामी चाहिँ अब खानु पर्यो है।
मैले पनि खाएँ।
चिसो हुन्छ क्या फेरि, फ्यानको आवाज आएको छ क्या नानी, फ्यान बन्द गर न, ढोका खुल्लै छ, जाऊ त। फ्यानले अलि डिस्टर्ब गर्यो के। ल हेर्नु, अब चाहिँ हामी खाना खान्छौँ। हेर्नु त यहाँ थालभरि यति चाहिँ लक्ष्मीले खानुपर्छ।
यहाँ घाउ भयो मेरो।
फर्स्ट बाइट। यो मैले सुकाएको चटेला के, यो सुकाएको त्यो चुच्चे करेला भन्छन् के अरे कसैले, हामीले त चटेला भन्थ्यौँ, काँडे चटेला सानो त्यो थियो वहाँ नेपालबाट लिएर आएको।
नानीले अलि यसो गरेर खाए पनि हुन्छ होइन। अनि हो त्यो करेला चटेलाको अचार बनाएको थिएँ कि हिजो आलु राखेर, यस्तो मिठो भएको हेर्नु। मेरो बुढाले त यस्तो मन पराउनु भएको, उहाँले मन पराउनुहुन्छ नि त सुकेको चिजहरू, त्यही भएर लिएर आएको।
मासु अर्कै थियो।
उसको खायो भने त यस्तो अप्ठ्यारो भयो कि। टेबल छ त टेबलमा बसेर खान्न त भन्नु त। ल साथीहरू, भर्खर खानासाना खाएर अब सकिसक्यौँ हामीले चाहिँ। अब चाहिँ भिडियो लामो हुन्छ होला। यो भिडियो आजको हाम्रो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ आजको, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। Bye bye.